नमस्कार, सम्पूर्ण हाम्रो सत्र अनलाइन टिभी हेरेर बसिराख्नु भएका आम दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै साथी ग्याबो रबिन आज पनि छुट्टै कन्टेन्ट लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। विशेष गरी आज झापा जिल्लाको बिरतामोड बजारमा नेपाल कम्युनिस्ट पार्टीद्वारा विशेष गरी सुजाता भण्डारीलाई न्याय दे, त्यस्तै गरी पेट्रोल पदार्थको मूल्य कम गर भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीद्वारा विशेष गरी नारा, जुलुस, आवाज उठाएको थियो भनौँ बिरतामोड बजारमा। विशेष गरी अबको पालामा यो भिडियोलाई जोड्न चाहन्छु। आदरणीय मित्रहरू, भिडियो हेरिसके पश्चात आफ्नो मनमा लागेका विचारहरू मुनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, तपाईँहरूको प्रतिक्रिया दिन नभुल्नुहोला। म तपाईँकै साथी ग्याबा रबिन बिदा हुन चाहन्छु। अबको पालामा यो भिडियो हेर्नुहोस् तपाईँहरू।
महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। महिला हिंसा अन्त्य गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, महिला हिंसा अन्त्य गर, एकीकृत जनक्रान्ति जिन्दाबाद।
बिस्तारै बिस्तारै बिस्तारै, hold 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 it, hold it, hold it, बिस्तारो बिस्तारो, come here, come here, बिस्तारो बिस्तारो।
यो चाहिँ आदरणीय दर्शकवृन्दहरू, विशेष गरी झापा जिल्लाको बिरतामोडमा भइरहेको जुलुस हो।
महिला हिंसा अन्त्य गर, वैज्ञानिक समाजवाद जिन्दाबाद। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर। सुजाता भण्डारीलाई न्याय they. We want justice. We want, we want, we want, we want, we want. Sujata भण्डारीलाई न्याय दे. एकीकृत जनक्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर।
एकीकृत जनक्रान्ति जिन्दाबाद। सुस्ता भण्डारीलाई न्याय दे। सुस्ता भण्डारीलाई न्याय they. We want justice. We want. We want. We want. We want. We want. महिला हिंसा अन्त्य गर। एकीकृत जनक्रान्ति जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नारी हिंसा अन्त्य गर। नारी हिंसा अन्त्य गर।
र सम्पूर्ण कमरेडहरू, हामी पेट्रोलियम पदार्थको मूल्य वृद्धि र चितवनकी युवती सुजिता भण्डारीको मृत्यु प्रकरणको विरुद्धमा संयुक्त विरोध प्रदर्शन कार्यक्रममा सहभागी हुने सम्पूर्ण कमरेडहरू र महानुभावहरू र पत्रकार मित्रहरू र यहाँ खटिनुहुने सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा हाम्रो जनवर्गीय सङ्गठन हाम्रो जनवर्गीय सङ्गठनको आयोजनामा हुन गइरहेको यस विरोध प्रदर्शन कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज देशमा दिनदाडै एउटा महिलाको अस्मिता लुटिन्छ र हत्या गरिन्छ, तर बेपत्ता बनाइन्छ र न्याय पाउन खोज्दा बुट बजारिन्छ। एकातिर जनतालाई कोरोनाको महामारीमा बन्दाबन्दीमा घरमै बस्न लगाइन्छ र अर्कोतिर पेट्रोलियम पदार्थ लगायत अन्य कुराहरूमा मूल्य वृद्धि गरी ढाड सेकिन्छ। यो कस्तो व्यवस्था हो? हामीले भन्ने कुरा यो कस्तो व्यवस्था हो? यो जनताको व्यवस्था हो कि जनता लुट्ने व्यवस्था हो? त्यसैले हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको छ, र यो पार्टीले भन्दै आएको विषय, यो संसदीय व्यवस्था असफल भइसक्यो, भ्रष्टीकरण भइसक्यो, त्यसैले यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेर हामीले भन्दै आएको विषय हो। र त्यसो हुँदा आज तपाईँहरूको माझमा आज यो पेट्रोलियम पदार्थको कुरामा मात्रै वृद्धि होइन, मान्छेहरूले, जनताले, आम समुदायले, आम नागरिकहरूले आफ्नो दैनिकी काममा आज बाध्य भइरहेका छन् चर्को मूल्य तिरेर। त्यसो हुँदा आज हामीले यो एउटा विरोध स्वरूप एउटा सानो अंश प्रदर्शन गरिरहेका छौँ। यसलाई तपाईँहरूले यो नसम्झिनु होला कि आज यो बिरतामोडको, झापाको बिरतामोडमा जुन हामीले विरोध प्रदर्शन गरेका छौँ, यो प्रदर्शन भोलि विस्फोटको रूपमा पनि प्रस्तुत हुन सक्नेछ। त्यसो हुँदाखेरि आज यस सभामा आउनुभएका सम्पूर्ण कमरेडहरू र हामीलाई सुनिराख्नुभएका सम्पूर्ण आम नागरिक र सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा म पेश गर्न चाहन्छु आजको यस जनवर्गीय सङ्गठनको प्रतिनिधित्व गर्दै, संयुक्त जनवर्गीय सङ्गठनको प्रतिनिधित्व गर्दै राष्ट्रिय जागरण मञ्चका केन्द्रीय सदस्य हाम्रा केन्द्रीय सदस्य सुरेन्द्र कार्कीज्यूलाई आफ्ना यो विषयमा खुलस्त आफ्ना विचारहरू, आफ्ना विषयहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्रज्यू। उपस्थित क्रान्तिकारी जनसमुदाय, उपस्थित हुनुभएका सुरक्षाकर्मीहरू, अरू श्रोतागण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा हाम्रो राष्ट्रिय जागरण मञ्चको तर्फबाट र यो आयोजकको तर्फबाट यहाँहरूलाई न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। नेपालमा आज एउटा नाटक घट्छ भने भोलि अर्को नाटक सुरु हुन्छ। नेपालको राजनीतिमा, नेपालको वर्तमान संसदीय व्यवस्थाभित्र जुन चरम सङ्कट र चरम के अरे खेलहरू चाहिँ सुरु भएका छन्, त्यसले आज हामी नेपाली जनतालाई फेरि यस्तो विवश बनाएको छ कि हामीले अब बाटो रोक्नुपर्ने हो। हामीलाई याद छ 72 साल हिजो अस्ति मात्रै गएको 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरिमा यो सडकमा नेपाली जनताले यो देशमा राम्रो व्यवस्था आउँछ होला भनेर संविधानको जय जय गरेका थिए। तर त्यति बेला पनि हामी भनेका थियौँ यो संविधान काम गर्न सक्दैन, संसदीय व्यवस्था 17 साल असफल भइसकेको व्यवस्था हो र 46 सालमा आएको बहुदल व्यवस्थाले काम नगरिसकेपछि त्यस कारणले गर्दा यो व्यवस्थाले काम गर्दैन भनेर हामी त्यति बेला यसरी सडक बजारमा बसेर दर्शक बनेर पनि बस्यौँ। आज 15 सालदेखि आइपुग्दा लगभग 5 वर्ष 6 वर्षको बिचमा यो व्यवस्था पूर्णतया असफल बनिसकेको छ र संविधान यति कच्याकुचुक पारिसकेका छन् स्वयं सत्ताधारीहरूले। हामीले होइन, हामीले सडकमा रहेर, हामीले के अरे गाउँघरमा रहेर यसको विरोध गऱ्यौँ, आवाज बुलन्द गऱ्यौँ। तर जो शासकहरू भन्ने, जो प्रधानमन्त्री सरकारमा बसेका हुन्, जो प्रतिपक्षमा बसेका छौँ भन्ने नेपाली काङ्ग्रेसका क्रान्तिकारी भनाउँदा पार्टीहरू, प्रचण्डका पार्टीहरू, तिनीहरूले पनि के अरे देखाइसकेका छन् कि यो व्यवस्थालाई आफै समाप्त गरिरहेका छन्। हामीले जति बेला यो व्यवस्था चल्दैन भनेका थियौँ, त्यही व्यवस्था अहिले प्रश्न साबित गरेको चल्ने अवस्थामा छैन। यहाँ देखिरहनु भएको छ, 17 सालमा 15 सालको चुनावमा एउटा संसदीय व्यवस्था आयो, त्यहाँ नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्यायो। तर त्यो दुई तिहाई बहुमतले पनि त्यो देश चलेन र आखिर 17 सालमा पञ्चायती व्यवस्थाको प्रादुर्भाव भयो। त्यस पछाडि 46 सालमा संसदीय व्यवस्था आयो, त्यसलाई बहुदलीय व्यवस्था भनियो। त्यो व्यवस्थालाई काम नगरिसके पछाडि जनयुद्ध भयो, जनआन्दोलनहरू भए। त्यस पछाडि फेरि काम गर्छ भनेर गणतन्त्र ल्याइयो, राजा फालिएर गणतन्त्र ल्याएको त्यही संसदीय व्यवस्था, त्यही बोतलमा अर्को रक्सी भरियो या त्यही रक्सीको नाम मात्रै फेरियो, गणतन्त्र राजा त फालियो। तर के भने वास्तवमा के नेपाली जनताको राज्य व्यवस्था आउन सकेन, 72 सालको संविधानले ल्याउन सकेन। तसर्थ हामीले त्यतिखेर भनेका थियौँ यो व्यवस्था काम लाग्दैन, यो गलत छ भनेका थियौँ। यो गलत साबित भइसक्यो आज 6 वर्षको पिरियडमा। 72 साल असोज 3 गतेबाट आज भन्दाखेरिमा जम्मा जम्मी 6 वर्ष पुग्छ या असोज 3 गते 6 वर्ष पुग्छ, पुग्ने लागेको छ भने यो बेलामा हामीले के देख्यौँ भने हामीले संविधान च्यात्नु परेको छैन। संविधान च्यात्न केपी ओली उद्धत छन्, संविधान च्यात्न प्रचण्ड उद्धत छन्, संविधान च्यात्न शेरबहादुर देउवा उद्धत छन्। किन शेरबहादुर देउवालाई दोष लाग्छ भन्नुहुन्छ भने उनी पनि के अरे चुनावमा जानको लागि एकपल्ट के अरे ओलीसँग साथघात गरेकै थिए विगतमा, पहिलो यो संसद विघटन हुँदाखेरि। तसर्थ यी साराका सारालाई सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ र हामीले भनेको यो व्यवस्था गलत छ भन्ने कुरा जगजाहेर भइसकेको छ। र तसर्थ हामी के चाहन्छौँ भने अब यो देशमा नयाँ व्यवस्थाको आवश्यकता छ। आज जो कुरा उठिएको आएको छ, आजको जो विरोध पत्र सुजाता भण्डारी र पेट्रोलियम पदार्थको विरुद्धमा यत्रो यत्रो नाटक रचेर जनताबाट धोती खुचिसकेको बेलामा पनि फेरि जनताहरूमाथि ढाड छेक्ने गरिकन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको छ। त्यति मात्रै होइन, एलपी ग्यासमा 25 रुपियाँ वृद्धि गरिएको छ र यस्ता खालका मूल्य वृद्धि गरेर नेपाली जनताको ढाड छेक्ने काम यो सरकारले गर्छ भने अरू बढी आगोमा घिउ थप्ने काम गरेको छ र उसको दिन गन्तीलाई चाहिँ अरू बढी बढाएको छ। तर यसो भनिरहँदा हामी एउटा सरकार मात्रै दोषी हो भन्नेवाला छैनौँ, यो व्यवस्था दोषी छ र यो व्यवस्था दोषी छ भन्दा सरकार पनि उम्किन पाउनेवाला छैन, किनभने अहिले उनी शासक गरेर बसेको छ, राज्य सञ्चालन गरेर बसेको छ। तसर्थ यो सरकारले छिटोभन्दा छिटो यो पेट्रोलियम पदार्थको मूल्य के अरे तुरन्त समायोजन गरेर घटाउनु पर्दछ, पहिलेको स्थितिमा ल्याउनु पर्दछ। यदि ल्याउँदैन भने हामी यो आन्दोलनको एउटा सुरुवात मात्रै हो। हामी सडकमा फेरि हिजो असोज 3 गते सडकमा गएर संसद संविधानको पक्षमा जुलुस लागे चाहिँ त्यसको विपक्षमा हजारौँ जनताको जुलुसको लागि हामी प्र्याक्टिसमा छौँ, प्र्याक्टिस गरिरहेका छौँ र हामी त्यो अगाडि लान र सफल बनाउन सफल छौँ भन्ने हामीले आफ्नो दृढता व्यक्त गर्न चाहन्छौँ। यसर्थ म के भन्न चाहन्छु भने पेट्रोलियम पदार्थको त मूल्य तुरुन्तको तुरन्त घटाइयोस् र एलपी ग्यासमा भएको मूल्य तुरुन्तको तुरन्त घटाइयोस् र बरु त्यो प्राधिकरणभित्र त्यो के अरे विद्युत त्यो के अरे त्यो जुन एउटा प्राधिकरण छ यो पेट्रोलियम पदार्थको, त्यहाँभित्र भएका भ्रष्टाचारहरू, त्यहाँभित्र भएका कमिसनखोरहरू, त्यहाँभित्र भएका अनावश्यक नाफाका लेनदेनहरूलाई तुरुन्त अन्त्य गरेर पनि यो मूल्यलाई माइनस गरिनुपर्दछ र अन्तर्राष्ट्रिय भाव नबढिरहेको बेलामा यहाँ बढिरहन आवश्यक छैन। तर सरकारलाई अहिले के गर्छु भोलि के गर्छु केही पनि पत्ता छैन, ऊ आफ्नो सत्ताको ढेउनमा लागिरहेको छ। तसर्थ हामी यसको लागि एउटा साङ्केतिक विरोध मात्र आज गरेका हौँ। यो के अरे कोरोनाको कठिन परिस्थितिमा धेरै मान्छेको आवरजावरको लागि कठिन भइरहेको बेलामा पनि हामीले बाध्य भएर यो कार्यक्रम अगाडि बढाउनु परेको छ। र जो सुनिता भण्डारीको कुरा छ, न निर्मला पन्तको हत्याको कुनै अपराधी पत्ता लाग्छ, न त के अरे अर्को भट्ट बहिनी एकजना मारिएकी छन् उनको बारेमा पत्ता लाग्छ, न त के भनेदेखिलाई दलितहरूमाथि भएको अन्याय, जो एक ठाउँमा 6-7 जना मान्छे मरेका छन् तिनीहरूमाथि अन्यायको बारेमा न्याय हुन्छ। के हेरेर बसेको छ सरकार, के हेरेर बसेको छ प्रशासन? यत्रो यत्रो के अरे पुलिस प्रशासन छ, यत्रो के अरे परिचालन गर्ने अनेकौँ खालका के अरे कार्यालयहरू, निकायहरू छन्, के हेरेर बसिरहेको छ? तुरुन्तको तुरन्त यस्ता खालका हत्याहरूको निराकरण होस्। यदि निराकरण हुँदैन भने हामीले यस्ता सङ्घर्षलाई अगाडि बढाउनेछौँ र यसको निम्ति हामी आफ्नो आफ्नो ठाउँमा युवा सङ्गठन जुट्नेछ, त्यहाँबाट गएर महिला सङ्गठन जुट्नेछ, विद्यार्थी सङ्गठन जुट्नेछ। त्यस्तै किसिमले हाम्रो स्वतन्त्र राष्ट्रिय जागरण मञ्च पनि यसको लागि दृढ प्रतिज्ञ छ भन्दै क्रान्तिमा सम्पूर्ण मित्रलाई लामबद्ध गर्न हुन आह्वान गर्दै मेरो भनाइलाई यति। हस्त।